माइली बुहारी आइज, अब तेरो वर्तमान यो दिन्छु म, यो यति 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 तैँले भातमा कपाल पारेर खाइ नसक्नु, यत्रो जगटो फिजाएर पकाउँछ, यो सानो छ लामो।
हजुर आमा।
यहाँ हेर अब वर्तमान
हो, अनि त्यही पालो पालो काट्ने। पहिला मेरो काट्दिनँ नि, हजुरको पालो। कपालमा त सबैको त पर्छ नि भुत्लो त।
बुढाबुढीको कपाल किन काट्नु?
भातमा मेरो मात्रै परेको होइन, तपाईँको पनि त्यो बाङ्गो बाङ्गो परेको छँदैछ, मेरो पनि स्ट्रेट परेको छ।
हँसियाले काटिदिनु कि दाउले?
ऊ त्यो कोदालोले काट्दा नि हुन्छ।
होइन, राम्रो बस्दैन। कुन काले काटिदिनु? के के नाम भन्?
फेदर।
फेदर
फेदर।
ल समा
कुन हो नि अब फेदर भन्न त भने
समायो।
के छ भन्दा कैँची, सिजर। यसको नाम त सिजर पो हो त कपाल काट्नेको त।
यो दाउरा मुख नहेटाएर
आल्सी मेरो कपाल काट्ने दिन हो।
कसले काटिदिएको नि भन्।
तपाईँहरूले आमा भोटिङ गर्नु भएन अस्ति कि भिडियो हालिनँ मैले?
यसलाई भन्छन्
त्यो त हाल्नुपर्छ है। फेदरलाई एकछिन म राख्छु ल।
ले त
ल फेदर कट। धेरै चाहिँ छोटो होइन है, म हुँदैन नि, यहाँ काम गर्नुपर्छ। अब भुत्लो अगाडि आउँछ है, बरु छोटै काटौँ अनि बरु मिलाउने भरे।
यत्रो लामै काटु मिलाउने कि छोटो काटु मिलाउने?
होइन, लामो काट्ने बरु भरे मिलाउने, कस्तो देखिन्छ पछि फेरि बुढोले आउँदा चिन्नु त पऱ्यो नि त मलाई।
अब
लेदर कट भयो। आमा फेरि सबै आउँछ कि यस्तो उस्तोहरू। कतिको ब्युटिफुल देखिँदो रहेछ ल म।
भयो अहिले छोड।
अहिले चाहिँ बन्द गर्ने ल।
माइली बुहारीको आज कपाल छाँट्दै व्रतबन्ध गर्दै भनौँ भने पत्याउनु हुन्न होला।
अनि मिसिन राख्थे।
लु हेर्नु अब झाँक्रो, यसको झाँक्रो भातमा पारेर केही छैन। हेर्नु है कस्तो बनाइदिँदो रहेछु म, साह्रै राम्रो पो काट्छु त।
टाटा टाटा बाहिर बाहिर त्यो लामो लामो लुगा हालेर अनि हतार खनेर नालो हालेर खनेर अनि तिनमा ओह्राउनु पर्यो।
धमाधम कटिङ हुँदैछ है, कटिङ। राम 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 राम। हेर्नु त हाइलाइट जति गइगयो नि मेरो त।
समा
लु हेर्नु है फेदर कट। घरमै हाम्रो त कटिङ हुन्छ है। युट्युबमा हेर कटिङ हानी कसले खर्च गर्छ। इ देख्नुभयो नि। अब फाइनल लुक देखाउँछु ल एकैचोटि। आमा भूत जस्तै भयो त हौ। अब यताबाट एकपट्टिको फेदर कट भइसक्यो, अब अर्कोपट्टिको लेदर कट हुँदैछ है, हुँदैछ है।
समा
हाम्रो त घरमै ब्युटिसियन। ल कस्तो देखिँदैछ। यता छ है भुत्लो काटेर चाहिँ त्यहाँ राखेको छ, कपाल काटेर चाहिँ सुहाउँदैछ मलाई। राम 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 राम। मेरो गहना मेरो लक्षण हिँड्ने भइगयो नि। ल हेर्नु त भुताल्नु भएको। आयो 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 फेदर अरे यो चाहिँ। यो पहिलोचोटि काटिँदैछ फेदर। लु कैँची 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 कैँची। फाइनल लुक भनेको त कतिखेर कतिखेर। ल वा ब्युटिफुलै देखिन्छ है क्या हौ। यो कहिलेको रिस पोख्नु भएको हौ आमा हजुर?
तैँले भातमा कपाल पारेको रिस।
यो चाहिँ के अरे चराको प्वाख कट अरे नेपालीमा चाहिँ। फेदर भनेको फेरि कुन कट हो भनेर थिङ्किङ गर्नुहुन्छ होला होइन। यसलाई भन्छ प्वाख कट। फेसन र पोची पुरा फाइभ के अरे त्यो युनिसेक्स सेलुनमा गरे जस्तो छ, तर यो चाहिँ गाई घरमै काटेको कटिङ हो है। यसलाई भन्छ फेदर। कुन कट अरे? फेदर। कस्तो देखेको छ? राम्रो देखेको छ? हेर्छ त बढिहाल्छ हौ मेरो त। हेर्नु न एक महिनामा हेर्नु न कस्तो छ। ए गाईको पुच्छर र मेरोमा के फरक छ हेर्छ त? ए पुकिङ मार्न आएको कि अझ गाई चाहिँ राम्रो छ जस्तो छ। हेर्नु नि यहाँ, हेर्नु न यहाँ। ए मेरो चाहिँ यति भयो। कस्तो छ? वाह, साथी न सँगै एक्लै रङ्गी सँगै। मेरो त फेरि बढिहाल्छ क्या एक दुई। अब हेर्नु है एक वर्षमा कत्रो हुन्छ। कति देखाउनु आफ्नो कपाल। भयो भयो। ल गएँ ल, टाटा।